दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। दर्शकवृन्द, आजको प्रदेश संवाद कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय सदस्य नेजामुदिन समानी। उहाँले विगत 4 वर्षदेखि पोखरिया नगरपालिकाको भ्रष्टाचार र बेथितिको विरुद्धमा र दोस्रो सदरमुकाम रहेको पोखरिया नगरपालिकामा समेत इलाका प्रशासन कार्यालय लगायत नापी कार्यालय स्थापना हुनुपर्छ भन्ने लामो समयदेखि माग गर्दै आइरहनु भएको छ। उहाँको यो माग कहाँसम्म पुग्यो, राज्यले कतिको सुनवाई गर्यो लगायतका विषयमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेजामुदिन समानी भन्ने बित्तिकै यति बेला आन्दोलन धरना भनेर चिनिने गरिन्छ। आज भोलि चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ?
हामी सुरुदेखि सद्भावना पार्टीमा लागेको र खास गरेर यो देशमा जुन विभेद थियो, यो विभेदको विरुद्धमा विद्यार्थी कालदेखि नै लागेको र हाम्रो पर्सा जिल्लाको खास गरेर जुन बनावट छ, जिल्लाको सदरमुकाम वीरगञ्ज एउटा कुनामा हुने र पश्चिम साइडमा पुरा जिल्ला हुने अनि पर्सा जिल्लामा सबै कार्यालय फेरि वीरगञ्जैमा हुने, त्यो स्थिति हेरेर हामी त्यहाँ आन्दोलन गरे, सङ्घर्ष गरे अनि सङ्घर्ष गरिरहेका छौँ। अहिले पनि त्यसैमा लागिरहेका छौँ कि कमसेकम पोखरिया जुन पर्सा जिल्लाको बीच भागमा पर्ने र पर्सा जिल्लाको दोस्रो सदरमुकाम पोखरिया हो, त्यसैले पोखरियामा मालपोत, भूमि सुधार, नापी र खास गरेर जुन उपचार गराउने मान्छेहरूलाई पनि बाध्यता छ। पुरा जिल्लाको मान्छे वीरगञ्जैमा आउने उपचार गराउने अनि त्यहाँ 7 बेडको अस्पताल स्थानीय निकायमा थियो, अब जिल्ला अस्पताल पनि छैन। एकदम राज्यले पर्सा जिल्लासँग नै विभेद गरेको, अरू अरू जिल्लामा 2 ठाउँ 3 ठाउँमा सेवाहरू हुने, तर पर्सा जिल्लामा सिडिओ कार्यालयको शाखा पनि छैन। अब सबै कामको लागि वीरगञ्जै आउने बाध्यता थियो अनि हामी त्यो हेरेर 4 वर्षदेखि कन्टिन्यू सङ्घर्ष गरिरहेका छौँ।
भनेपछि यहाँहरूले जुन दोस्रो सदरमुकामको रूपमा रहेको छ पोखरिया नगरपालिका, त्यहाँ पनि वीरगञ्जमा स्थापना गरिएको जस्तो नापी कार्यालय होस्, भूमि सुधार कार्यालय, त्यो स्थापना गर्नु पर्यो।
निश्चित रूपमा, किनभने अरू अरू बाह्रमा हाम्रो बगल पडोसी मतलब जिल्ला छ, बारा जिल्ला, त्यहाँ 2 ठाउँ 3 ठाउँमा छ, तर पर्सा जिल्लामा किन नहुने? पर्सा जिल्लाको सबै मान्छेहरूलाई वीरगञ्जै किन आउनुपर्ने? फेरि यहाँ आएपछि फेरि भिड हुन्छ, अब मान्छेलाई सजिलो मतलब सेवा पाउँदैन। त्यसैले हामी यो विषय लिएर त्यहाँका सबै राजनीतिक दल, त्यहाँका नागरिक समाजहरूलाई म बसाएँ र मेरो नेतृत्वमा त्यहाँ एउटा सङ्घर्ष समिति बनियो र त्यसको सङ्घर्ष समितिले सङ्घर्ष गर्यो र बिचमा स्थानीय चुनाव आएपछि अलिकति हामी निष्क्रिय भए, तर स्थानीय चुनाव बिचेपछि फेरि हामी सङ्घर्षको कार्यक्रम अगाडि बढाएका थिए र सरकारले आएर हामीसँग वार्ता गर्यो र वार्ता गरेर अहिले पोखरियामा मालपोत भूमि सुधार राख्नको लागि सरकारले निर्णय गरेको छ क्याबिनेटबाट र जुन प्रादेशिक अस्पताल जुन पोखरिया बनाउनको लागि जुन हामी सङ्घर्ष गरे त्यो पनि निर्णय गरेको छ। तर जबसम्म हाम्रो देशमा के छ नि, जबसम्म कार्यान्वयन हुँदैन तबसम्म त्यसको विश्वासै छैन। किनभने यसको लागि हामी 4 वर्षदेखि लागेको, किनभने जब प्रदेशमा हाम्रो पार्टीको सरकार थियो त्यसै बेला पोखरियामा 4 करोड हामी निर्णय गराएर लगे, तर स्थानीय निकायको कमी कमजोरीको कारण त्यहाँ पनि पैसा फ्रिज भयो। त त्यसैले हामी स्थानीय निकायको पनि विरोधमा सङ्घर्ष गरे। प्रादेशिक अस्पताल प्रदेश सरकारले विगतमा निर्णय गरे पनि बजेट छुट्याएन अनि बजेट नछुट्याएकाले हामी प्रदेश सरकारको पनि विरोध गरेर सङ्घर्ष गरे। त्यस्तै केन्द्रले यसलाई मान्यता नदिएको कारणले हामी तिनटै तहको विरोधमा सङ्घर्ष अहिले जारी राखेका छौँ।
यहाँले भन्नुभयो सङ्घर्ष समिति गठन गरेर आज एक हिसाबले पोखरिया नगरपालिकामा नापी कार्यालय होस्, प्रशासन कार्यालय स्थापना गर्ने एक हदसम्म घोषणा गरिसकेको छ, मन्त्री परिषदबाट पारित भयो र अहिले तपाईँको यो सङ्घर्षका आन्दोलन भनौँ धरना भनौँ स्थगित छ। अहिले यहाँले यो पनि भन्नुभयो कार्यान्वयन नहुन्जेलसम्म विश्वास पनि गर्न सकिनँ, तर यो कार्यक्रम यहाँले धरनाको गर्दाखेरि अहिले जुन स्थगित गर्नुभएको छ यो एउटा खालि घोषणा गराउनको लागि मात्रै यहाँहरूको आन्दोलन थियो या पनि होइन कार्यान्वयन गर्नुपर्छ भन्नेसम्म यहाँहरू अगाडि अग्रसर रहनुहुन्छ, के हो?
अब जनचेतनामूलक हामी काम गरिरहेका छौँ। विभिन्न सञ्चार माध्यमबाट स्थानीय आम जनतासँग गएर हामी कोअर्डिनेसन अहिले पनि गरिरहेका छौँ र हामी केही दिनको लागि मतलब 2-3 महिना हामी हेरौँ नि, कमसेकम सरकारले घोषणा गरेको छ, कार्यान्वयन गर्छ कि गर्दैन, 2-3 महिना हामी वेटमा छौँ। तर अहिले पनि हामी जनतालाई जागरुक गरिरहेका छौँ, किनभने यो हाम्रो लागि त जीवनको सवाल हो नि। मान्छे, गरिब मान्छेलाई तपाईँको उपचार गराउने एउटा त पैसा हुँदैन, प्राइभेट अस्पतालमा गयो भने एउटा डेलिभरीको अपरेसन गराउनु पर्यो भने 1 लाखसम्म लाग्छ। तर त्यही हामी प्रयास गरे र प्रयासबाट अहिले एउटा उपलब्धि के भएको छ भने उद्योग वाणिज्य सङ्घको सहयोगमा पोखरियामा डेलिभरीको अपरेसन भइरहेको छ, फ्रीमा भइरहेको छ। त्यस्तै किसिमले अब साधारण उपचारको पनि लागि वीरगन्जमा आउनु बाध्यता छ। त्यसैले त्यो व्यवस्था त्यहाँ भयो भने आम जनतालाई त धेरै राहत हुन्छ नि। अहिले देशमा आर्थिक सङ्कट छ, मान्छेलाई रोजगार छैन, त्यसमा पनि अब यो मतलब स्वास्थ्यको लागि त पर्यो भने त बाध्यता छ नि। मान्छेलाई खेत बेचेर होस्, कर्जा काटेर होस्, जहाँबाट पनि त त्यो गर्नुपर्छ। त्यसैले त्यसमा हामी लाग्यो भने जनतालाई राहत हुन्छ के, त्यसैले हामी लागिरहेका छौँ।
एउटा कुरो नि, पर्सा जिल्लामा कुनै पनि राम्रो काम गर्नका लागि आन्दोलन गर्नै आवश्यक पर्छ या भने तपाईँको यो आन्दोलन चाहिँ गर्नको लागि गरिएको हो?
यो के छ नि, सुरुदेखि नै यो मधेसलाई हेर्ने केन्द्र सरकारको अलिकति नियतै नै बेइमानी छ। किनभने हामी वीरगञ्ज विश्वविद्यालयको लागि कति सङ्घर्ष गरे, डेलिगेसन गए, तर सुनवाई भएन। तर यो देशमा त धेरै विश्वविद्यालयहरू बन्यो नि। त के छ कि यहाँ जुन पनि हाम्रो स्टेडियमको हाल हेर्नुहोस् वीरगञ्जमा कस्तो रहेको छ, यहाँको मतलब शिक्षाको अवस्था कस्तो रहेको छ। त एउटा त यसमा हामी पनि दोषी छौँ, किनभने जब राज्यको चरित्र छ कि जबसम्म आन्दोलन हुँदैन तबसम्म सुनवाई हुँदैन, त हामीले त बाध्यता भएर त जानु पर्यो नि त्यो बाटोमा। त्यसैले हामीले आन्दोलनलाई रोज्नु पर्यो र सङ्घर्ष गरेपछि केन्द्र सरकारका मन्त्री राजकुमार गुप्ता त्यहाँ आउनु बाध्य हुनुभयो। त्यस्तै प्रदेश सरकारको मुख्यमन्त्री सतीश सिंहजी आउनुभयो र आएर सम्झौता गर्नुभयो। किनभने त्यो हामी नगरेको भए 4 सालदेखि त हामी त डेलिगेसन गइरहेका छौँ, नगरपालिकाको पैसा पनि खर्च हुन्छ, हाम्रो इनर्जी पनि जान्छ, तर केही उपलब्धि भइरहेको थिएन।
तपाईँले अहिले यति बेला सङ्घर्ष गरिरहँदा के तपाईँहरूको सङ्घर्षको साँच्चीकै सुनवाई भएको हो त?
अब अहिलेसम्म त हेर्नमा त हेरिरहेको छ, तर कार्यान्वयन हुँदैन तबसम्म त मलाई विश्वास छैन के। म त धेरै यो हाम्रो एउटा मन्त्रालयमा हामी जान्थ्यो डेलिगेसनमा, अनि के भन्थ्यो कि ए तपाईँहरूको त काम भयो भयो, हामीलाई पनि लाग्थ्यो कि त हाम्रो काम भयो, हामी आउँथ्यौँ, अनि फेरि जान्थ्यो, फेरि केही काम भएको छैन। अब यो निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन अहिले पनि मलाई शङ्का छ।
4 वर्ष नै यति बेला सङ्घर्ष गर्नुपर्ने आवश्यकता किन आयो? यहाँहरूको त्यो माग, त्यो सुनवाई सही ठाउँमा पुगेको थिएन वा भने पुग्दा पुग्दै पनि त्यहाँ व्यवस्था गरिएको त्यो के हो?
हामी यहाँ सर्वदलीय जान्थ्यो डेलिगेसनमा, सबै पार्टीको कुनै न कुनै पार्टीको सरकार हुन्थ्यो। देशको प्रधानमन्त्रीसँग भेट्थे हामी, गृहमन्त्रीसँग भेट्थे, अर्थमन्त्रीसँग भेट्थे, सबै मन्त्रीहरूसँग पनि भेट्थे, तर कार्यान्वयन हुँदैन थियो। त हामीलाई कहीँ न कहीँ नियतमा गडबड छ, उहाँहरूलाई यो नगर्ने जस्तो हामीलाई लागिरहेको थियो, अनि बाध्य भएर हामीले आन्दोलन गरे।
पर्साको यो पोखरिया नगरपालिकालाई दोस्रो सदरमुकाम भनिरहँदा, वीरगञ्ज पछिको दोस्रो सदरमुकाम भनिरहँदा त्यहाँ जुन प्रकारले स्थानीय जनताले एउटा सामान्य सेवा सुविधाहरू पाउनु पर्ने थियो त्यो पनि अहिले पाएको अवस्था छैन भनेर बेला बेलामा दुखेसो पोखिरहेका छन्। यो अवस्था सृजना हुनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
निश्चित रूपमा अहिले भनिन्छ स्थानीय निकाय तपाईँको सिंहदरबार नै आइसकेको छ, तर यसको अनुभूति आम जनताले पाइरहेको छैन। किनभने जुन हिसाबले त्यहाँ बजेट बन्नुपर्छ शिक्षामा, स्वास्थ्यमा, रोजगारको लागि, त्यो हिसाबले त्यहाँ बजेट पनि बन्दैन। बढी पैसा कहाँ जान्छ त्यो तालिममा, गोष्ठीमा, मतलब भ्रमणमा। अनि अहिले खास गरेर पोखरियाको जुन अवस्था छ त्यहाँ काङ्ग्रेस र एमाले को गठबन्धनको सरकार केन्द्रमा छ नि, प्रदेशमा पनि छ, स्थानीय पोखरियामा पनि छ। तर दुर्भाग्य छ भने एउटा पनि हेर्ने खालको कुनै प्लानिङ छैन, कुनै काम भएको छैन। अर्को कुरो त्यहाँ हामी 200 रुपियाँ जुन ट्याक्स तिर्थे, आज 2000 रुपियाँ ट्याक्स सम्पत्ति कर नगरपालिकाले लगाएको छ, जुन हामीले बाध्यतावश तिर्न परिरहेको छ। त्यसको पनि हामी विरोध गरेका छौँ, त्यो पनि एजेन्डा हाम्रो छ। अर्को कुरो त्यहाँ भर्ती गरिएको छ। हामी भन्छौँ कि ठिक छ, जनतालाई रोजगार दिनुपर्छ, तर जसको जुन क्वालिटी छ, जुन हिसाबले उसको शिक्षा छ, त्यो हिसाबले नै दिनु पर्यो। अब डाक्टरको ठाउँमा नर्सलाई ल्याएर राखेर के फाइदा भयो? त पोखरियामा 500 भन्दा बढी अहिले जलाधारीमा नियुक्ति भयो। कस्तो हाम्रो देशको विडम्बना छ, कस्तो कानुन छ, यो नगर प्रमुखहरूले कसरी गर्न सक्यो त्यो? म त त्यही भन्छु, जुन ठाउँमा मान्छेको आवश्यकता छैन, 550 भन्दा बढी नियुक्ति भएको छ, न सरकारको ध्यान छ, बार बार हामी आवाज उठाइरहेको छौँ।
पोखरिया नगरपालिकाको बेतिथीको र भ्रष्टाचारीको विषयमा यति कुराहरू उजागर गर्दाखेरि जसरी तपाईँहरूले 4 वर्षदेखि पोखरियामा नापी कार्यालय हुनुपर्छ, प्रशासन कार्यालय हुनुपर्छ भनेर सशक्त रूपमा अगाडि बढ्दाखेरि आज यो परिणाम आयो सकारात्मक। त्यो हिसाबको त पोखरिया नगरपालिकाको विरुद्धमा जुन एउटा भ्रष्टाचार विरुद्धको जुन अभियान हामीले चलाइरहेको छौँ भनिरहनु भएको छ, त्यो त त्यति सशक्त हुन सकेन होला नि, होइन र?
होइन, विगतमा जुन हामी 3 करोड रुपियाँ जुन फ्रिज गरायो नगरपालिकाले, जुन बेला हाम्रो प्रदेशमा सरकार थियो त्यो बेला हामी सङ्घर्ष गरेर त्यहाँ केही मसिनहरू किनेर डेलिभरीको अपरेसन सुरु गराएँ। अर्को त्यसपछि चुनाव भयो, चुनावपछि नगर प्रमुखसँग हाम्रो सहमति भयो सर्वदलीय डेलिगेसन जाने र जुन समस्या छ, यो जिल्लाको समस्या होस् चाहे प्रदेशको समस्या होस्, जहाँको जुन जहाँसँग जुडेको समस्या छ त्यसलाई समाधान गरेर अगाडि बढ्ने हाम्रो सहमति भएको थियो। अब त्यही विश्वासमा टाइम बित्दै गयो, तर आजसम्म त्यसमा सुधार भएन। यता आएर झन् मतलब यो समस्या आयो, जुन समस्या विगतमा थिएन, जो मतलब सम्पत्ति कर बढाउने यति त्यो थिएन, यति भ्रष्टाचार जुन भइरहेको छ त्यो थिएन, अहिले आएर बढी भयो अनि हामी विरोधमा गए। त्यसैले अलिकति लेट भयो, तर विरोधमा हामी कन्टिन्यू छौँ।
यहाँले यति कुराहरू भनिरहँदाखेरि सुरुमा एउटा चाहिँ यहाँले कुरा गर्नुभयो सिंहदरबार, घर घरमा सिंहदरबार। सङ्घीय संरचना आइसकेपछि पक्कै पनि अब स्थानीय जनताले घर घरमै सिंहदरबारको सेवा पाउँछ भनेर एउटा आभास र विश्वास व्यक्त, प्रतिबद्धता व्यक्त गराइएको थियो। तर सङ्घीय संरचनामा आइसकेपछि जनताले अनुभूति गर्ने खालका विकासका कामहरू हुन सकेन। यहाँले चाहिँ राजनीतिक क्षेत्रमा लामो समयदेखि आफ्नो जीवन बिताइरहँदाखेरि यहाँले के सङ्घीय संरचना यस्तै हुनुपर्छ जस्तो लागेको थियो या कतिको चाहिँ यो सङ्घीय संरचनाले सार्थकता पाएको जस्तो यहाँले महसुस गर्नुभएको छ, बताइदिनुहोस् त।
यो खास गरेर हामी विद्यार्थी हुँदाखेरि जब ठाकुरराममा जब सद्भावना पार्टीको विद्यार्थी सङ्गठनबाट म चुनाव लडेको थिएँ, किन चुनाव लड्नु पर्यो? म त पढिरहेको थिएँ नि, मलाई त रोजगार पाउँछ, देशमा पढे लेखेर केही गर्छु भनेर मेरो सोच गरेर नि पढेको। तर जब भ्याकेन्सी निस्कन थियो नि, त्यहाँ 100वटा 200मा 10वटा 5वटा मधेसीलाई पाउँथ्यो। अनि त्यस बेला विभेदको विरोध हामी सङ्घर्ष गरे र हाम्रो त्यो बेलाको माग थियो यो देशमा सङ्घीय व्यवस्था आउनुपर्छ। सङ्घीयता व्यवस्था किन आउनुपर्छ भने जसरी हामी बिहारमा हेर्थे, बिहारको आफ्नो प्रहरी हुन्थ्यो बिहार प्रदेशको, त्यस्तै उहाँको आफ्नो प्रशासन हुन्थ्यो। हामी त्यस्तो न कल्पना गरेको थिएँ कि यो प्रदेश भयो भने नेपालमा त्यहाँ हाम्रो आफ्नो शासन आफ्नो प्रशासन हुन्छ। त सङ्घीयता त दियो तर अधिकार दिएन, बिना कामको सङ्घीयता भयो। अहिले मान्छे भन्छ कि यो सङ्घीयताबाट त हाम्रो केही फाइदा छैन। यदि प्रदेश, एउटा उदाहरण म भन्छु, प्रदेशलाई प्रहरी भर्ना गर्न यदि गर्यो भने यहाँका मान्छेहरूले त जान्थ्यो नि, प्रहरी प्रशासनमा, न्यायालयमा, विभिन्न क्षेत्रमा जान्थ्यो नि, अधिकारै दिएको छैन। त्यसैले यो सङ्घीयता मात्र बदनाम गराउने केन्द्रको रणनीति हो। त्यसैले हाम्रो यो माग त हामीले मागेको हो। यो 6-6 महिना वीरगञ्ज पुरा नाका बन्द गरेर यो पुरै मधेस प्रदेश नै पुरा देशै बन्द गरेर हामी आन्दोलन गरेको हो नि। 6-6 महिना बन्द थियो त मान्छेहरू किन आन्दोलनमा गएको थियो कि यो देशमा शासन प्रशासन हामीले चलाउनु पर्छ, यो देशमा हाम्रो अधिकार पाउँछ, तर उपलब्धि पाएन। त्यसमा एउटा मेन कुरो के छ भने राज्यले जुन यो देशमा शासक जुन छ नि, न दलितलाई अधिकार दिन चाहन्छ, न मधेसीलाई दिन चाहन्छ, न पहाडको जनजातिलाई दिन चाहन्छ, न थारूलाई दिन चाहन्छ। यो देशमा थारू आन्दोलन त भएको थियो नि, यो देशमा जनजातिहरू आन्दोलन गरेको थियो, मधेसीहरू पनि आन्दोलन गरेको थियो, तर सबै आन्दोलनलाई दबायो नि सरकारले।
होइन, एउटा कुरो यहाँले भनिरहँदा के यहाँको कुरालाई बुझ्ने हो भने केन्द्रले प्रदेशलाई जुन प्रकारले जिम्मेवारी त दियो तर अधिकार दिएन भने तपाईँको भनाइ हो। तर वास्तवमा भन्नुपर्दाखेरि अहिले प्रदेश संरचना पनि आइसक्दाखेरि प्रदेश सरकारले भएको त अधिकारको सदुपयोग गर्न सकेको छैन, भएको बजेटको सदुपयोग गर्न सकेको छैन र यो अवस्थामा प्रदेश सरकार आफैले काम गर्न नसकिरहँदा भोलिको दिनमा यो केन्द्र सरकारलाई मात्रै दोष दिएर त भएन नि।
निश्चित रूपमा अहिले गाउँमा रोड बनिरहेको छ, धर्मशाला, स्कुल विभिन्न ठाउँमा भइरहेको छ। आजको विधायकहरू जुन छ काङ्ग्रेस एमालेको भन्छ गाउँमा गएर यो हामी बनाइरहेका छौँ, विकास नभएको होइन, भइरहेको छ, तर जति हुनुपर्ने त्यो भइरहेको छैन। किन नहुनेको कारण के छ भने, म कारण के भन्न चाहन्छु भने जुन कर्मचारीको संरचना छ नि त्यो केन्द्रले चलाउँछ के। अहिले पनि सचिवले टाइममा काम नगर्ने, केन्द्रको निर्देशन अनुसार गर्ने। अब अहिले हामी पुसमा बसिरहेका छौँ, आजसम्म प्रदेश सरकारको बजेट किन चलेन? अब कहिले सचिव नहुने, कहिले मुख्य सचिवले नटेर्ने मुख्यमन्त्रीलाई, त्यही सङ्घीयता दियो तर अधिकार सम्पन्न दिएन नि। त्यहाँको कर्मचारी चलाउने, त्यहाँको प्रशासन चलाउने त त्यहाँको प्रदेश सरकारको अधिकार हुनु पर्यो नि। अनि उसले भिजन त बनायो कि मतलब प्रादेशिक क्षेत्रमा 5 किलोमिटर म रोड बनाउँछु, निर्णय गरेको छ, तर कार्यान्वयन भइरहेको छैन। उसले निर्णय गर्यो 4 बिघाको बिचमा हामी एउटा बोरिङ दिन्छु, किसानलाई सिँचाइको व्यवस्था गर्छु, तर कार्यान्वयन हुन सकेन नि। त्यस्तो किसिमले धेरै ठाउँमा निर्णय भएको छ। प्रदेश सरकारले चाहे पनि अब यो कार्यान्वयन नगर्ने, अहिले मुख्यमन्त्रीको आएको छ, कुरा नै आएको छ, यो काङ्ग्रेस एमाले मिलेर मलाई कामै गर्न दिइरहेको छैन, अर्थमन्त्री काङ्ग्रेसको छ, उसले मतलब बजेटै चलाउन पाइरहेको छैन। त यो त नियत हेरियो नि, न काम गरेर यो प्रदेशलाई बदनाम गर्ने।
ठिकै छ, प्रदेश सरकारको कुरा त एकै ठाउँमा छ। यति बेला हामी पोखरियाको स्थानीयको कुरा गरिरहेको छौँ, स्थानीय सरकारको कुरा गरिरहेको छौँ। स्थानीय सरकारसँग त जिम्मेवारी प्लस अधिकार पनि त छ नि। स्थानीय तहले पनि त आफ्नो अधिकार जुन हिसाबले प्रयोग गर्नुपर्ने हो त्यो अनुसारको गर्न सकेको छैन। अब तपाईँहरूले चाहिँ आफ्नो सङ्घर्षको कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
विगतमा पनि म त्यहाँ एउटा कुरा उठाएको थिएँ, विगतका जुन नगर प्रमुखले 90 लाख रुपियाँको मर्मत सम्भारमा पुरा पैसा सिद्ध्यायो मर्मत सम्भारको नाममा। अहिले पनि 70 लाख रुपियाँ मर्मत सम्भारको नाममा पैसा सिद्ध्याएको छ, केही काम हेरिएको छैन। हामी जति भन्छौँ के देशमा अख्तियार छैन, अरू निकाय छैन, छानबिन गर्ने निकाय छैन, कसैको ध्यानै जाँदैन। कुनै कुनै मेटरमा त म हेर्छु जान्छ अनि त्यसमा केही उपलब्धि पाउँदैन। त के छ कि प्रदेश सरकार चाहे स्थानीय सरकार चाहे केन्द्र सरकार, सम्पूर्ण सरकारलाई हेर्ने त निकाय छ नि हाम्रो देशमा। स्थानीय सरकारले जुन मतलब खुलेआम भ्रष्टाचार गरिरहेको छ त सरकारले त त्यसमा निगरानी गर्नु पर्यो नि। मलाई लाग्छ यदि निगरानी गरेको भए आज जुन अवस्था पोखरियाको छ त्यो हुँदैन थियो। अब सबै पैसा त्यो कर्मचारीको जलादारीमा जान्छ अनि विकास के कहाँबाट आउने? हामी त विकासको लागि न स्थानीय निकाय बनाएको, स्थानीय निकायमा त्यो लोकल शिक्षा, स्वास्थ्य, रोजगार मान्छेहरूलाई पाउँछ। तर बिना कामको मान्छे भरेर, पैसाको लोभमा मान्छे भरेर जुन पैसा सिद्ध्यायो त त्यसको असर त अरू ठाउँमा परिरहेको छ नि। अब त्यस पैसा भएको भए शिक्षामा लगानी हुन्थ्यो, स्वास्थ्यमा लगानी हुन्थ्यो। अब यो सालमा दबाई पनि पाउँदैन अस्पतालमा। त यो समस्या छ जनतालाई। कृषिमा त कृषि प्रधान देश भन्ने, न बिउको व्यवस्था गर्ने न खादको व्यवस्था गर्ने, यहाँसम्म कि भारतबाट किसानहरू ल्यायो भने उल्टै छिन्ने कुट्ने त्यस्तो पनि भइरहेको छ नि।
तर एउटा कुरो जस्तो नेजामुदिन समानीले चाहिँ अहिले यति बेला जुन पोखरियाको इस्युजहरू उठाइराख्नु भएको छ, यो खासमा वास्तवमा जनताको लागि मात्र नभइकन एउटा राजनैतिक स्टन्ट हो भन्ने पनि गरिएको छ। यहाँ आफैले पनि भनिहाल्नुभयो, चुनाव यस विगतका निर्वाचनमा यहाँले चुनाव लड्ने पनि प्रयास गर्नुभएको थियो र यो एउटा राजनैतिक स्टन्ट हो आगामी चुनावका लागि भन्ने खालका कुराहरू पनि छ। यसलाई तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
यसमा के छ नि, यो राजनीतिक स्टन्टको लागि मात्र गरिएको भए अरू विभिन्न कुराहरू आउँथ्यो नि।
म त जुन कुरा उठाएको छु त्यो कुरामा दम छ कि छैन, रियल त्यो घटना हो कि होइन, कुरा त्यहाँ हो नि। म भन्छु 500लाई उसले जलाधारीमा राखेको छ, त्यो राखेको छ कि छैन। म भन्छु कि 2000को 200को 2000 ट्याक्स लिइरहेको छ, त्यो गरेको छ कि छैन। कर्मचारीलाई 8 महिनादेखि तलब दिएको छ कि छैन, त्यहाँ गएर हेर्न सकिन्छ नि। म जुन कुरा उठाएँ त्यसमा यथार्थ छ कि छैन। एउटा कुरा हो कि अब कसैले अनावश्यक आरोप लगाइदिने, स्ट्यान्ड गर्ने, त्यस्तो म गरेको छैन। म जुन गरेको छु तर्कपूर्ण छ र मेयर साहेबसँग म डेलिगेसनमा जाँदाखेरि उहाँले आफै भन्नुभयो कि जब कर्मचारीले नियुक्ति पत्र दिन्छ भने केही न केही सहयोग लिइहाल्छ नि, उहाँले आफै भनेको रेकर्ड मसँग छ, सारा जनताले जगजाहिर छ। र अर्को कुरा, जुन पैसा जनताले उहाँलाई घुसको रूपमा दिएको छ, कर्मचारीलाई जुन दिएको छ, त्यो त सबैलाई थाहा छ नि। एक दुईवटा घटना भयो नि अरूलाई थाहा हुँदैन। जहाँ 500-500 जनालाई नियुक्ति दिएको छ, भ्रष्टाचार खुलेआम भइरहेको छ, कुनै ठोस विकास भइरहेको छैन, यो त सबैलाई थाहा छ नि। जब सबैलाई थाहा हुन्छ त्यो कुरा स्ट्यान्ड हुनै सक्दैन। कसैलाई आरोप, झुटा आरोप लगाएर यदि म कुनै इस्यु उठाउँछ नि, अनि त्यो स्ट्यान्ड हो के।
यति बेला यहाँले पोखरिया नगरपालिकाको विभिन्न गतिविधिहरू निहाल्दाखेरि त्यहाँको मुख्य मुख्य समस्याहरू के के होला जस्तो लाग्छ यहाँलाई?
अब पोखरिया पर्सा जिल्लाको दोस्रो सदरमुकाम, बीच भागमा पर्ने र खास गरेर त्यहाँ शिक्षाको खास गरेर कुनै ढङ्गले व्यवस्थापन राज्यले गरेको छैन। सुरुमा पोखरिया स्मार्ट सिटी भनेर निर्णय भयो, हामीलाई धेरै खुसी लाग्यो कि यो पर्सा जिल्लाको पोखरियाको विकास भयो भने अगल बगलको सबै गाउँहरूको मान्छे त्यहाँ आउँछ, सबैको त्यसबाट मतलब उपलब्धि हुन्छ, विकास हुन्छ, तर हुन सकेन। स्वास्थ्यको क्षेत्रमा म भनिदिएँ, जम्मा 7 बेडको अस्पताल छ, त्यहाँ डाक्टर एमबिबिएसहरू मात्र छ। अब आजको दिनमा एमबिबिएसले कति उपचार गर्न सक्छ, सबै रेफर हुने हो, अनि मान्छेहरूलाई बाध्यता भएर बाहिर बाहिर जानु परिरहेको छ। कृषिको क्षेत्रमा भनिदिए, बजेटै छैन, नगरपालिकाले छुट्याएको छैन। अब बोरिङ हलाउनु छ भने प्रदेशलाई हेर्नु पर्यो, केन्द्रलाई हेर्नु पर्यो, तपाईँको खादको लागि केन्द्रलाई हेर्नु पर्यो, स्थानीय कुनै व्यवस्था छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जस्तो कि यहाँले भन्नुभयो हाम्रो तपाईँहरूको यो जुन आन्दोलन धरना छ जनताको, विशुद्ध जनताको सेवाको लागि हो, तपाईँको यो मिसन 2084 को लागि चाहिँ होइन भनेर भन्दा हुन्छ।
निश्चित रूपमा चुनाव त यदि हामी काम गर्छौँ भने जनताले हामीलाई त भोट दिन्छ नि, त्यसको मिसन बनाउन कुनै जरुरी छैन, काम गर्नुपर्छ। म सुरुदेखि काममा विश्वास गर्छु र जनताको सेवामा हामी लागिरहेका छौँ, किनभने यो देशको लागि, मधेसको लागि, स्थानीय निकायमा को लागि हामी सङ्घर्ष गरिरहेका छौँ।
हस्त, निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि बोलाइदिनु भयो र मेरो आवाज पनि आम जनतासम्म पुर्याउनुहुन्छ भने म धेरै खुसी छु। तपाईँहरूलाई सबै यो टिभी प्रोग्रामलाई म धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय सदस्य नेजामुदिन समानी। हस्त कार्यक्रम हस्त न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रमको समय सकिएको छ। फेरि अर्को साता नयाँ सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।